Nepal Sports Fan Club. नमस्ते सम्पूर्ण खेलप्रेमी साथीहरूलाई नेपाल स्पोर्ट्स फ्यान क्लबमा स्वागत छ। वेस्ट इन्डिजमा आफ्नो अभ्यास म्याच खेलिरहेको नेपालले अन्तिम खेलमा पनि हार बेहोरेको छ। शनिबार राति सम्पन्न अन्तिम खेलमा विनवार्ड्स भोल्क्यानोसँगको अभ्यास खेलमा नेपाल 67 रनले पराजित भएको छ। यो नेपाली टोलीको लागि पक्कै पनि सुखद खबर होइन। नेपाली बलरहरूको कमजोरी अन्तिम खेलमा पनि देखियो। स्थानीय टोली विरुद्ध कसिलो बलिङ गर्न नसकेको नेपालले विश्वकपमा आफूभन्दा बलिया टोलीहरूसँग कस्तो प्रदर्शन गर्ला त्यो समयले बताउनेछ। शनिबार राति सम्पन्न खेलमा नेपाल 67 रनले पराजित भएको थियो। भोल्क्यानोजले दिएको 205 रनको लक्ष्य पछ्याएको नेपालले 17.2 ओभरमा सबै विकेट गुमाई 138 रन मात्रै बनाउन सक्यो। नेपालका कप्तान रोहित कुमार पौडेलले सर्वाधिक 53 रन बनाए। 36 बल खेलेका उनले 3 चौका र 4 छक्का प्रहार गरेका थिए। आसिफ शेख 24, सन्दीप जोरा 21 र करण केसी 13 रनमा आउट हुँदा अन्यले राम्रो प्रदर्शन गर्न सकेनन्। भोल्क्यानोजको लागि ड्यारेन नेड र कावेम होड्गेले 3-3 विकेट लिएका थिए। निकोलस रेडहेड र ड्रियन बेनले 2-2 विकेट लिएका थिए। त्यसअघि पार्क हिल मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको भोल्क्यानोजले निर्धारित 20 ओभरमा 10 विकेट गुमाउँदै 204 रन बनाएको थियो। भोल्कानोजको लागि डिलन डोग्लासले सर्वाधिक 56 रन बनाए। 32 बल खेलेका उनले 4 चौका र 4 छक्का प्रहार गरेका थिए। अर्का खेलाडी स्याड्रक डोस्कार्टेले 56, स्टेफन पास्कलले 20, कावेम होड्गेले 18 र आसिफ हेप्परले 17 रन बनाए। अन्य खेलाडीहरूको प्रदर्शन पनि राम्रो हुन सकेन। नेपालका कमल सिंह एरीले सर्वाधिक 4 विकेट लिए। 4 ओभर बलिङ गरेका उनले 44 रन खर्चेका थिए। सोमपाल कामीले 3 विकेट लिँदा कुशल भुर्तेल, सागर ढकाल र करण केसीले 1-1 विकेट लिए। हिजो भएको अन्तिम अभ्यास खेलमा भने दिपेन्द्र सिंह एरी, ललित नारायण राजवंशी, कुशल मल्ल र अविनाश बोहरालाई आराम दिइएको थियो। नेपालले पहिलो खेलमा 4 विकेटले जित हासिल गरेको थियो। दोस्रो खेलमा पनि नेपालले राम्रो लय समात्दै 49 रनको जित निकालेको थियो। हस्त खेलकुद सम्बन्धी यस्तै सामग्रीको लागि हाम्रो च्यानल नेपाल स्पोर्ट्स फ्यान क्लबलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।